यसो डोजर घुमायो भरमा यता घरहरूसित त आर्थिक डिल चाहिँ हुनसक्छ यहाँ, यसमा त बालेन शाह बिक्नु भएन हाम्रो भनाइ चाहिँ यो फेरि होइन, यो हान्नु पर्छ, तपाईँले आजै हान्नुपर्ने, हामी डोजर
होइन होइन हुँदैन, बिग्रिँदैन, त्यस्तो बिग्दैन, त्यस्तो हुँदैन।
पक्षपात भयो त्यहाँ होइन, यस्तो चाहिँ नहोस्, सर्लक्क जाओस् भन्नु खोजे मात्रै हामीले।
अब नहोला, अब नहोला, अब नहोला। पक्षपात हुने कुरै भएन नि। पक्षपात भयो भने त हामीलाई त जनताले त हामीले चुनेर बनाएको मान्छे कसैको भत्काउने कसैको नभत्काउने त त्यो पक्षपातै हुँदैन नि।
हाम्रो भत्किरहँदाखेरि यहाँको त ए हामीले भत्कायौँ भन्दा घरवालासित चाहिँ पैसामा त आर्थिक उसमा चाहिँ नबिकियोस्, यति मात्र हाम्रो भनाइ हो।
पक्षपाती गर्नु भएन भन्ने कुरा।
पक्षपाती गर्नु परेन, बालेन शाहले गरेको काम एउटा उदाहरणीय काम हो।
यो बनेको सायद 8-10 वर्ष भयो होला। 8-10 वर्षमा यो व्यक्तिले चाहिँ भाडा उठाएर खाइरहेको थियो क्या। यो चाहिँ आफ्नो घर अगाडिको सरकारी जग्गामा चाहिँ टहरा बनाइदिएर भाडामा दिइरहेको अवस्था थियो। यो भत्काउनु चाहिँ अहिले चाहिँ धेरै राम्रो काम भइरहेछ।
बालेन शाहको यो कामलाई तपाईँको समर्थन छ?
समर्थन छ। तपाईँ कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम एक बालेन शाहले गर्नुभएको छ। खोलाको डिलमा घर बनाउने, हाम्रो खोलाभन्दा भित्र भएको हाम्रो चाहिँ भत्कियो, यो चाहिँ भत्काउनु पर्छ।
होइन, आज डोजर छिर्दैन होइन, आज यो पर्खाल चाहिँ भत्काउँछौँ।
मैले त भने पर्खाल त उताबाट छिर्छ, माथिबाट छिर्छ, यताबाट देखाइन्छ, उयो माथिबाट आउँछ त,
आज चाहिँ यहाँसम्म मात्रै छोड्नु त अर्को वडा बोलाउनु भनेर भने
होइन नि, त्यो भनेको चाहिँ यस्तो हो, होइन नि, यो भनेको चाहिँ यस्तो हो, तपाईँहरूको जुन
होइन होइन होइन, त्यस्तो हुँदैन।
पर्खाल हेर्नु माथि हेर्नु न, हामी देखाइन्छौँ।
यतातिर चाहिँ यसो डोजर घुमायो भरमा यता घरहरूसित चाहिँ आर्थिक डिल चाहिँ हुनसक्छ यहाँ, यसमा चाहिँ बालेन शाह बिक्नु भएन हाम्रो
तपाईँ डोजर छिर्छ आउन देखाइन्छौँ। डोजर छिर्ने ठाउँमा हामी देखाइन्छौँ तपाईँलाई।
होइन होइन हुँदैन, बिग्रिँदैन, त्यस्तो बिग्दैन,
भनाइ चाहिँ यो फेरि होइन नि, यो हान्नुपर्छ, तपाईँले आजै हान्नुपर्ने, हामी डोजरै छोड्दैनौँ नि, हामी
हामी थोरै
होइन तपाईँ हेर्नु न, हामी
डोजरमाथि बस्छौँ, हामी हाम्रो
हामी बस्छौँ,
देखाइन्छौँ, डोजर छिर्ने हामी देखाउँछौँ।
भएपछि हामी छोड्छौँ डोजर।
सबै भत्का
डोजर यहाँबाट छिराउनु, माथिबाट छिराउनु आउँछ, माथिबाट छिराउनु
यो बाटो ट्र्याक खोलियोस्,
है, यो बाटो खोलेर जानुपर्छ क्या, हामीले मेरोमा चाहिँ भत्काउने होइन, सब भत्किनु पर्छ, तर त्यो बाटो खोलेर जानुपर्छ, त्यसमा साथ हामी पनि दिन्छौँ, यसरी साथ दिन्छौँ हामी।
हो हाम्रो भनाइ यो ट्र्याक खोल्नुपर्छ यो।
होइन, सबै घर पछि
घर के हुन्छ त, रात गएपछि अग्रास पलाउँछ यहाँ, बुझ्नुभयो?
जनताको समर्थन हुन्छ। कम्पाउन्ड पनि हान्नुपर्छ, कम्पाउन्ड पनि हान्नुपर्छ।
सर परेन ल, कम्पाउन्ड हानिदिनुहोस्।
होइन, घर पनि हानिदिनु यो घर हान्नलाई चाहिँ
होइन कम्पाउन्ड हान्नु, हान्नुहोस्, घर नहान्नुहोस्, कम्पाउन्ड मात्रै हान्नु, कम्पाउन्ड मात्रै हान्नु न।
हाम्रो भनाइ के हो भने घर हान्नु परेन, एकचोटि कम्पाउन्ड त हान्नु पऱ्यो नि, कम्पाउन्ड हान्नु पऱ्यो क्या यो घरमा पनि, माथिसम्म ट्र्याक खोल्नु परेन।
कम्पाउन्ड हानेर तिनीहरू जानु पर्यो नि यहाँ।
हामी हाम्रो सुरुबाट हाम्रो भत्कियो, टहरो भत्कियो भने माथि पनि गर्नु पऱ्यो नि।
यसै यति गऱ्यौँ भनेर भन्ने, अनि त्यहाँबाट स्थगित छोडेर भोलिपल्ट आउँदैन आउने कुरा त भएन नि।
कम्पाउन्ड मात्रै हानिदिनु, अरू पर्दैन, हामी दिनुहुन्छ
यहाँबाट तपाईँले गर्नुभएको काम एकदम
हो पुलसम्म
कम्पाउन्ड मात्रै हानिदिनु, घर नहान्नुहोस्, घरलाई साथ मात्रै भनिदिनुहोस्।
सही जायज छ, तर बिचैमा अधुरो बानेश्वरमा के अरे उसले बाबुराम भट्टराईले त्यो हिट एफएममा निरी चाहिँ बाजी राखेर त्यो बिकेको त हो नि।
त्यही हो होइन,
एभरेस्ट होटल भत्काउने त्यो चाहिँ भत्काउनु सकेन नि है, पक्षपात भयो त्यहाँ होइन, यस्तो चाहिँ नहोस्,
पक्षपात भयो भन्नु खोज्नु भयो।
अब नहोला, अब नहोला, अब नहोला।
सर्लक्क जाओस् भन्नु खोजे मात्रै हामीले।
यसो भए तपाईँको।
हामी यहाँको बासिन्दा नै होइन, हामी त कोठामा भाडा बस्ने मान्छे, बुझ्नुभयो? कहाँ हुन्छ।
बनाउन चाहेका छौँ। त्यस कारण हाम्रो चाहिँ अहिले आएको टिम चाहिँ सक्षम छ। अहिले जुन हाम्रो नगर प्रमुखजीले जुन काम गरिरहनु भएको छ, त्यसमा हामी पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण कुरो हामीले उहाँलाई सहयोग गर्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, यसमा गर्दाखेरि व्यक्ति विशेष घर जानु भएन। अब यो सरकारी जग्गा खोला नाला मिटिया छन् भने यसलाई चाहिँ हामीले चाहिँ सफा गर्नु नै पर्छ।
हजुर।
मेरो अर्को
अनि बहिनी म अनि सानो अन्तर्वार्ता दिउँ भने।
ल एकछिन पर्नु ल, हामी यो खिच्छौँ अनि ल एकैछिनमा। उताबाट हो, हामी उताको राम्रो देख्यो है। जाउँ उता, उता जान्छौँ उता आउनु।
आत्तिनु पर्दैन त्यसरी होइन।
तपाईँ बिरामी भयो भने तपाईँलाई मात्र सिटामल होइन कि त्यो भिआइपीले पनि त्यही सिटामल खाने हो। यति कुरा बुझ्नुहोस्, हानिदिनुहोस्, तर यो पोल चाहिँ नभातिदिनुहोस्। किन होइन होइन, यसलाई धकेलिदिनुहोस्। तर त्यो सुन्नु नि, सुन्नु, मेरो यहाँ घर पेटी छैन।
योभन्दा माथि चाहिँ तपाईँको चाहिँ भत्किसक्यो।
योभन्दा माथि नजानुको कारण चाहिँ के रहेछ?
योभन्दा माथि किन नजानु कारण त भन्नु पर्यो नि त तपाईँहरूले।
सडक बिहाले बनाउँदै जाओस्, यो बाटो ट्याग खोल्न दिन्न भने जनता यहाँ कोही पनि निस्किँदैन क्या। सबैलाई निकासको बाटो, निकासको ठाउँ चाहिन्छ।
सबलाई चाहिएको छ
तपाईँ एक ठाउँबाट हिँडेपछि गन्तव्य ठाउँ पुग्न त एउटा ठाउँ त चाहियो नि।
ठाउँमा किन आएको भन्ने
होइन, पक्षपात त हुँदै हुँदैन होइन। अहिले चाहिँ हामीले चाहिँ डोजर छिराउने ठाउँमा आज हामीले गऱ्यौँ होइन। यो माथिका दुई चारवटा घरको सम्बन्धमा कुरा आएको छ होइन। अब यो विषयमा वडा अध्यक्षले उहाँलाई पनि जानकारी गराउन छ, म पनि अलिक अनभिज्ञ भएँ। अब मलाई तपाईँ त्यहाँ डोजर लागिरहेको छ, तुरन्तै जानुहोस् भन्नुभयो र म अहिले यहाँ आएँ होइन। मलाई भन्नुभएको थियो 2 नम्बर वडा 2 नम्बरसम्म अहिले चाहिँ आज डोजर चल्ला होइन, त्योभन्दा माथि चाहिँ अब डोजर पनि छिर्दैन होइन। उहाँलाई चाहिँ हामी एकपालि सूचना दिएर 35 दिनले सूचना दिएर उहाँलाई दिइसक्नु भएको छ अरे होइन। फेरि यो घर भत्काउनलाई फेरि उहाँलाई चाहिँ आदेश पनि छैन, नगर पुलिसले त आदेश पनि छैन। फेरि हामी होइन वडा अध्यक्ष चाहिँ आज अहिले मिटिङ छ होइन, वडा अध्यक्ष बिहान आउनुभएको थियो, उहाँलाई त्यो डोजर पठाएर जानुभयो होइन।
अनि वडा अध्यक्ष नआउनुको कारण कतिपयले चाहिँ हामीलाई जानकारी नै थिएन भन्नुहुन्छ,
जानकारी छ, यो कुरा हामीले पत्र काटेका छौँ, पूर्ण जानकारी छ।
भएर नि ढाक्नु भयो
त्यसमा चाहिँ ढुक्कै भयो हुन्छ, नत्र त हामीले भत्काउने भए हिजो अस्ति नै भत्काउँथ्यौँ, समय पुगेर भत्काएको हो त्यो विषयमा
यहाँ सुरुवात चाहिँ हिजो बाबुराम भण्डारीले नि भत्काएको, एन्डिङ पो गर्नु
हो।
है। यति ढुक्कै हुनुहोस्। अब अरू यहाँ पक्षपात हुँदैन, पक्षपात हुने कुरै भएन नि।
सुरुवात चाहिँ हिजो कानुनको बाबुरामले बनाएको बाबुरामले सुरुवात
पक्षपात भयो भने त हामीलाई त जनताले त हामीले चुनेर बनाएको मान्छे कसैको भत्काउने कसैको नभत्काउने त त्यो पक्षपातै हुँदैन नि, कुरा भन्नु होइन। अहिले ठुलो चाहिँ अब घरसर भत्काउँदाखेरि चाहिँ माथिकै अलि उहाँहरू आफै उपस्थित हुनुपर्ने होला होइन। अब हाम्रो पनि उहाँहरू पनि नपुग्ला होइन, पहुँच नपुग्ला। अब हामीले चाहिँ उहाँले चाहिँ उ गर्दाखेरि चाहिँ उहाँको चाहिँ हामीले सानो ठुलो बोल्यौँ भने पनि सानो हुन्छ, उहाँले सानो बोल्यो भने ठुलो हुन्छ।
अब यो
त्यस कारण उहाँहरू ठुलो नेतृत्वै आएर चाहिँ पहल गर्नुपर्ने होला यो घरको विषयमा चाहिँ होइन।
लक्षित गर्नु
हामीले चाहिँ उता ढुङ्गे धारा पनि गरेका छौँ, वनस्थली एरिया गरेका छौँ होइन। अब अस्ति हाम्रो एरिया त त्यही गऱ्यौँ अहिले, जहाँ जहाँ अहिले अवस्थित छन् होइन। धेरै चाहिँ यो राजकुलो र खोलाको विषयमा चाहिँ अलिकति मापदण्ड मिचेर बनाइएको समर्थन थियो होइन। अरू विषयमा त आफ्नो आफ्नो घर बनाउनु छ, भित्र कम्पाउन्ड लाएर घर बनाउनु छ, त अरू विषयमा चाहिँ हाम्रो त्यति समस्या छैन। अहिले यही राजकुलो र चाहिँ यो खोलाको विषयमा चाहिँ अलिकति बढी विवाद आएको ठाउँ हो होइन। अब यो विषयमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले निष्पक्ष तरिकाले चाहिँ उ गर्छौँ। यसमा चाहिँ तपाईँहरू पनि अब नयाँ नगरपालिकाले त्यसै सपोर्ट छ होइन, त्यो तपाईँहरू मिडियाले पनि एकदम सपोर्ट गरिदिनु पऱ्यो होइन। जस्तो उहाँहरू फिल्डमा एक्लै खटिरहनु भएको छ होइन, अब उहाँहरूलाई जस्तो सपोर्ट छ नि, महानगरपालिका सपोर्ट छ नि, मिडियाले पनि त्यसै नै सपोर्ट गरिदिनु पऱ्यो तपाईँहरूले है।
हुन्छ, हस्, धन्यवाद।
दाइ हजुरको नाम भनिदिनु न।
मेरो नाम दिपेश थापा।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, म योभन्दा नि पारी तारकेश्वरको चाहिँ स्थानीय बासिन्दा हो।
ए तारकेश्वरको हो। यही 16 नम्बरकै हो कि अर्कै वडा पर्छ तपाईँको?
16 नम्बरमा नि घर चाहिँ छ। अब पारी मेरो चाहिँ तारकेश्वर पऱ्यो, यही खोला पारी।
ए अहिले जुन किसिमले यो अनाधिकृत जुन यो खोलाको किनारमा यो टहराहरू भत्काइरहेको छ नि नगरपालिकाले, यो कामलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के लागिरहेको छ, कस्तो लागेको छ तपाईँलाई?
यो काम चाहिँ खासै धेरै राम्रै कामको सुरुवात भयो। जति पनि सरकारी जग्गाहरू चाहिँ जति पनि अतिक्रमण गरेर बसेका छन् मान्छेले, व्यक्तिले चाहिँ आफ्नो स्वार्थको निमित्त भाडामा दिएको छन्, यो जग्गाहरू चाहिँ भाडामा दिएका छन्। यो चाहिँ अब सरकारले आफ्नो अधीनमा ल्याउनु यसलाई चाहिँ धेरै राम्रो कामको सुरुवातै मानिन्छ होइन। राम्रो कामको सुरुवातै भन्नुपर्छ हामीले भन्दै आयो, देख्दै गर्दै आयो।
यो तपाईँहरूले देख्दै आइरहँदाखेरि कति वर्षदेखि चाहिँ यसरी यो अनाधिकृत रूपमा यस्ता टहराहरू छन् यहाँ?
यो अनधिकृत रूपमा यो बनेको सायद 8-10 वर्ष भयो होला। 8-10 वर्षमा यो व्यक्तिले चाहिँ भाडा उठाएर खाइरहेको थियो क्या। यो चाहिँ आफ्नो घर अगाडिको सरकारी जग्गामा चाहिँ टहरा बनाइदिएर भाडामा दिइरहेको अवस्था थियो। यो भत्काउनु चाहिँ अहिले चाहिँ धेरै राम्रो काम भइरहेछ। तर यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ अब जति अहिले हामी गुम्बाको पुलबाट यहाँ माथिसम्म आयो, यो चाहिँ माथि नेपालटार पुलसम्मको यो खोलाको ट्र्याक चाहिँ खोलिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
भनेपछि यस्तो तपाईँको नाम भनिदिनु नि दाइ।
मेरो नाम विनोद थापा, तारकेश्वर 11 हो, म यहीँको स्थानीय।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ? अहिले जुन किसिमले यो नगरपालिकाले यो काम गरिरहेको छ नि, अनाधिकृत रूपमा चाहिँ बनाएका घर टहराहरू यसरी भत्काइरहेको छ नि, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई यो भन्नै पर्दाखेरि तपाईँको अहिलेसम्म कुनै पनि राजनीतिक दलले नगरेको, अहिलेसम्मको इतिहास हेर्दाखेरि कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ। जुन सुरुदेखि चाहिँ एउटा काम भत्किएको छ, यसमा हाम्रो आफ्नै भत्किएको, हामीलाई चित्त दुखाइ भए पनि यसलाई हामी भत्किएको छ, अगाडिबाटै हाम्रो भत्किएको छ।
तपाईँको पनि भत्किया छ? हजुर।
तर भत्किँदाखेरि के चाहिँ हुनु पऱ्यो भने हाम्रो चाहिँ काम स्टार्ट गरेपछि यसको इन्डिङ पनि हुनु पऱ्यो। तर बिचमा टरो चाहिँ भत्काउने, तर घरहरू माथि चाहिँ नभत्काउने, न भोलि चाहिँ उहाँले त्यो भत्काउनु हुन्छ हुन्न भने पुरा उसमा छ क्या। मेन यहाँ त खोलिसकेको ट्र्याक छ, ट्र्याकमा त भत्काउनु भयो, ट्र्याकमा चाहिँ अबै संरचना भत्काउनु भने त्योभन्दा तपाईँको उतापट्टि चाहिँ तपाईँको मान्छे हिँड्ने ठाउँ पनि छैन। तपाईँको खोलाबाट त 10 मिटर हुनुपर्ने, घरहरूको होइन, घरहरूको कारणले पटक पटक भत्कायो भनेर चाहिँ तपाईँको त्यो दिइसकेको त अहिले त तपाईँहरूको हाम्रो चाहिँ भत्काउनु हो नि।
कि घरहरूको कारणले गर्दाखेरि कि टहराहरू भएको कारणले? हजुर।
तपाईँको स्टार्टिङ गरेपछि इन्डिङ पनि हुनु पऱ्यो क्या। यो टराहरू भत्केपछि तपाईँको ट्र्याक खोल्नु पऱ्यो, तपाईँको अबै 10 मिटर बाटो खोल्नु पऱ्यो।
भनेपछि टहराहरू भत्किसके पछाडि घरहरू पनि भत्किनु पर्यो,
मेरो भनाइ चाहिँ यति मात्र हो, नगरपालिकालाई भोलि जस्तै यहाँबाट भत्किएर चाहिँ हाम्रो भत्किरहँदाखेरि यहाँको चाहिँ ए हामीले भत्कायौँ भन्दा घरवालासित चाहिँ पैसामा चाहिँ आर्थिक उसमा चाहिँ नबिकियोस्, यति मात्र हाम्रो भनाइ हो।
पक्षपाती गर्नु भएन भन्ने कुरा।
पक्षपाती गर्नु परेन, बालेन शाहले गरेको काम एउटा उदाहरणीय काम हो। तर काम स्टार्टिङ गर्दाखेरि इन्डिङ पनि गर्नलाई चाहिँ जान्नु पऱ्यो, त्यति हो कुरा हाम्रो समर्थन छ।
बालेन शाहको यो कामलाई तपाईँको समर्थन छ?
तपाईँ कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम एक बालेन शाहले गर्नुभएको छ।
र दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ यो अनाधिकृत रूपमा वर्षौँदेखि यहाँनिर रहेका यो टहराहरू चाहिँ आज भत्काइएको छ। काठमाडौँ महानगरपालिकाले यो काम गरिरहेको छ र यहाँ डोजरले यो टहराहरू भत्काउने काम भइरहेको छ। यतिखेर हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 बालाजु स्थित गुम्बा नजिकैको यो खोला किनारमा आइसकेका छौँ र खोला किनारमा रहेको यो अनाधिकृत रूपमा चाहिँ भएका यो वर्षौँदेखि अनाधिकृत रूपमा सञ्चालन आइरहेका यो टहराहरू चाहिँ आज काठमाडौँ महानगरपालिकाले यसरी भत्काइरहेको हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
काठमाडौँको बालाजुमा रहेको माथिल्लो धामनगरका यो अवस्थामा निर्माण गरिएका संरचना उनीहरूले सार्वजनिक जग्गालाई मिचेर बनाएका थिए। त्यसलाई महानगरको डोजरले यहाँ हटाइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ नोटिस दिइसके पछाडि पनि